सामाजिक काम हो। राष्ट्रिय आविष्कार केन्द्र समाज सेवा गर्ने संस्था हो। र अहिले म एउटा अभियानमा हिँडेको छु, एउटा किताब बेच्दै हिँडिरहेको छु। आज किताब बेच्दै हिँडेको 346 दिन भयो। 346 दिनमा पश्चिम महाकालीबाट यो किताब बेच्दै बेच्दै 40वटा जिल्ला सकेर यो सुनसरीमा छु। 41औं जिल्ला भयो। 1,75,000 भन्दा बढी किताब बेचिसकियो। किताब बेचेकै छ। अझै 37वटा 36वटा जिल्ला त अझै बाँकी नै छ, सँगै छ। यो किताब बेच्दैछु र किताब बेचेर अहिलेसम्म करिब 10 करोड रुपियाँ जति जम्मा गर्यो यो किताब बेचेर। अनि अब अरू सबै जिल्लाहरूमा किताब बेचिसक्दाखेरि मोटामोटी 20, 19, 20 करोड रुपियाँ होला भन्ने चाहिँ आशा गरेका छौँ र जनताहरूले किताब किनिरहेका छन्। के को लागि किताब बेचेको भन्ने कुरा मानिसहरूमा त्यति ऊ चाहिँ क्लियर भएको छैन। कतिले केही अलिअलि सुनेको छ होला। कतिले के भनिरहेका छन् भने यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना चलाउने हो रे भन्नेसम्म सुनिरहेको छ। त्यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने त हो, तर के को लागि चलाउने, किन चलाउने, के उद्देश्य छ? त्यो उद्देश्य के हो भने त्यो पनि समाज सेवाको लागि हो। यो किताब बेचेर पैसा जम्मा गरिरहेछ, भइरहेछ। यो पैसाले कारखाना चलाउने, कारखाना चलाएर किसानहरूको सेवा गर्ने। किनभने नेपालमा सबैभन्दा बढी जनता किसानहरू छन्। 80% भन्दा बढी जनता चाहिँ किसानहरू छन् र नेपालको साना किसानहरू भनेको साना किसानहरू हुन् र ती किसानहरूले दुःख पाएका छन्। समाजसेवा गर्ने भन्ने कुरा दुःख पाएकोलाई गर्ने त हो, मद्दत गर्ने त हो। किसानहरूले किन दुःख पाइरहेका छन् भन्दाखेरि उनीहरूले खेती गर्नको लागि चाहिने उचित किसिमको, राम्रो किसिमको औजारहरू छैन। भएका औजारहरू पनि महँगा छन्, किन्नु सक्दैनन्। त्यस्ता किसिमले किसानहरूको सेवा गर्ने भन्ने उद्देश्यले यो किताब बेचेर पैसा जम्मा गरेर त्यो कारखाना चलाउन खोजेको हो। कारखाना चलाएर अनि त्यो औजार बेचेर धेरै पैसा कुम्याउनको लागि र धनी हुनको लागि यो कारखाना चलाउन खोजेको होइन। यो किताब बेचेर मैले घर बनाउनको लागि, मैले गाडी किन्नको लागि यो किताब बेचेको होइन। यो काम एकदम पूर्ण समाज सेवाको काम हो र तपाईहरूलाई यस्तो किसिमको समाज सेवा गर्नु मन छ भने मद्दत गर्नुहोस्। मद्दत के गर्नुहोस्, यो एउटा किताब किनिदिनुहोस्, भयो। त्यति भएपछि ठुलो मद्दत भयो, ठुलो मद्दत हुन्छ यसले। त्यसैले यही किताब बेच्ने क्रममा यहाँ सरहरूले मलाई चाहिँ बोलाउनु भयो। अनि मैले यो किताबको दुईटा उद्देश्य भनेको छु। पहिलो उद्देश्य त तपाईँहरूले थाहा पाइहाल्नुभयो, कृषकहरूको सेवा गर्ने, किताब बेच्ने, पैसा जम्मा गर्ने। त्यो वीरगञ्जको कृषि औजार कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नयाँ कारखाना पनि होइन, नेपाल सरकारको कारखाना हो र नेपाल सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखाना हो। त्यो कारखानालाई मर्मत गरेछ, अहिले मर्मत गरिसक्यो, नयाँ नयाँ मसिनहरू पनि किनिसक्यो, किन्दैछ कोही। अनि अहिले औजारहरू, साना औजारहरू, 10-12 किसिमका औजारहरू बनाएर परीक्षणहरू गरिरहेछ। त्यो चाहिँ एउटा उद्देश्य भयो। किसानहरूलाई अलिअलि मद्दत होला, धेरै मद्दत नभए पनि सकेसम्म सस्तोमा राम्रो बलियो औजार बनाइदिने भनेको छ, अनि त्यो अलिअलि मद्दत होला। तर त्योभन्दा अर्को उद्देश्य के छ त भन्दाखेरि यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू र कलेज पढ्ने विद्यार्थीहरू र युवाहरूको लागि लेखेको हो। त्यसैले यो किताब एकदम सरल भाषामा लेखेको छु। 5 कक्षादेखि माथिको विद्यार्थीहरूले सजिलै पढ्न र बुझ्न सक्ने भाषामा लेखेको छु। नेपाली अक्षर पढ्न जाने जो कोहीले पनि बुझोस् भनेर यो विद्यार्थीहरूको लागि लेखेको हो। त्यही भएर अभिभावकहरूलाई म के भन्न चाहन्छु, कलेज पढ्ने विद्यार्थीहरू र युवाहरूको लागि लेखेको हो। त्यसैले यो किताब एकदम सरल भाषामा लेखेको छु। 5 कक्षादेखि माथिको विद्यार्थीहरूले सजिलै पढ्न र बुझ्न सक्ने भाषामा लेखेको छु। नेपाली अक्षर पढ्न जाने जो कोहीले पनि बुझोस् भनेर यो विद्यार्थीहरूको लागि लेखेको हो। त्यही भएर अभिभावकजीहरूलाई म के भन्न चाहन्छु भने यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। विद्यार्थीहरूलाई मैले यसमा के भनेको छु, के गर्न खोजिरहेको छु विद्यार्थीहरूलाई भने विद्यार्थीहरूलाई प्रेरणा दिन खोजिरहेको छु। विद्यार्थीहरूलाई अलिकति शिक्षा पनि दिन खोजिरहेको छु र विद्यार्थीहरूलाई जीवनमा अगाडि पढ्दै जाँदाखेरि चाहिँ एकदमै साहस गर्ने, हौसला गर्नको लागि एउटा प्रेरणा दिन खोजिरहेको छु, राम्रो काम गर्नको लागि। त्यसको लागि मैले के गरेको छु भने मेरो आफ्नै उदाहरण दिएको छु। मेरो बाल्यकाल कस्तो थियो, बाल्यकालमा हामी के के गर्थ्यौँ, उनीहरूले आफ्नो मेरो बाल्यकाल र उनीहरूको बाल्यकाल तुलना गर्न सक्छन्। हाम्रो बाल्यकालमा केही पनि थिएन। मैले 7 क्लाससम्म पढ्दाखेरि हाम्रो किताब भन्ने देखाएको थिएन र अहिलेको विद्यार्थीले सानैदेखि किताब तुलना गर्छ। हामीले उति बेला पढ्दाखेरि कापी कलम पनि थिएन, हामीले पार्टीमा लेख्थ्यौँ। अहिलेकोले चाहिँ मोबाइलमा चलाउन जानेको छ, उनीहरूले तुलना गर्छ। र अहिलेको विद्यार्थीहरू धेरैले अहिले त आमा बाउले छोराछोरीलाई जसरी भए पनि पढाउने चलन छ, तर उति बेला कसैको पनि चलन थिएन। मैले कसरी त्यस्तो अवस्थामा कसरी पढेँ, टाढा टाढा गएर दिनमा 2-3 घन्टा हिँडेर पनि गएर पढेँ। अहिलेको विद्यार्थीले त्यो हिँडेर स्कुल जानु पर्दैन। यसरी चाहिँ मेरो अवस्था र उति बेलाको अवस्था र उनीहरू विद्यार्थीहरूले अहिलेको अवस्था पढेर बुझेर तुलना गरेर आफूलाई चाहिँ कुन अवस्थामा छु त्यो राम्रो कुराहरू बुझुन् भन्ने छ। अनि मैले त्योभन्दा पछि अलि पढिसकेपछि जीवनमा धेरै सङ्घर्षहरू गरेँ। म अमेरिकामा पढ्न पनि गएँ, तर अमेरिका पढ्न सजिलै गएको होइन। अमेरिका पढ्नलाई उति बेला मैले अमेरिका पढ्न जाने भनेको आजभन्दा 40 वर्ष अगाडिको कुरा हो। अहिलेको जस्तो कन्सल्टेन्सीहरू थिएनन्, मेन पावर कम्पनीहरू थिएनन्। त्यस्तो बेलामा कसरी चाहिँ कुन युक्ति लगाएर कसरी चाहिँ म अमेरिका पढ्न गएँ भन्ने कथा यसमा लेखिदिएको छु। अनि अहिलेको विद्यार्थीहरूले यो कुरा पढेर अहिले त कन्सल्टेन्सीहरू मार्फत यसरी गइन्छ, उहिले यस्तो रहेछ, त्यो कुराहरू बुझुन्। र अमेरिकाबाट पढेर फर्किएपछि समाज सेवामा लागे। समाज सेवामा लागेपछि कस्ता कस्ता किसिमका कामहरू गरे, समाज सेवाको विभिन्न प्रविधिहरूको प्रयोग गरेर समाज सेवामा कसरी काम गरे भन्ने कुराहरू पढेर विद्यार्थीहरूले पनि भविष्यमा त्यस्तै किसिमका समाज सेवाका कामहरू गर्न सक्छन् कि, त्यस्तो आइडिया निकाल्छन् कि भन्ने कुरा विद्यार्थीहरूको दिमागमा यो कुरा घुसाउनको लागि मैले विद्यार्थीहरूको लागि यो किताब लेखेको हो। यो किताब कोही विद्वानहरूको लागि लेखेको होइन, धेरै धेरै पढे लेखेको, कुनै मैले साहित्य लेखेको पनि होइन, अनि धेरै पढे लेखेका मानिसहरूले पढुन् भनेर लेखेको पनि होइन। विद्यार्थीहरूले धेरैभन्दा धेरै विद्यार्थीहरूले, युवाहरूले पढेर जीवनमा सङ्घर्ष गर्न सिकुन्। विद्यार्थीहरूलाई मैले के भनेको छु, पढुन्जेलसम्म विद्यार्थीहरूले सङ्घर्ष गर्नु पर्दैन, किनभने अभिभावकहरूले सङ्घर्ष गर्नु भइरहेछ, बाबुआमाले सङ्घर्ष गर्नु परिरहेछ। विद्यार्थीहरूलाई प्रष्टसँग भनेको छु, तिमीहरूले पढ्दैसम्म सङ्घर्ष गर्नु पर्दैन, बाबुआमाले सङ्घर्ष गर्नु भएको छ र पढिसकेपछि सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष गर्नको लागि अहिले नै तिमीहरू तयार हौ, दिमाग चाहिँ अलिकति सोच भन्ने किसिमले विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि यो किताब मैले लेखेको हुनाले शिक्षक शिक्षिका साथीहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईहरूले पनि यो किताब आफैले पढेर विद्यार्थीहरूलाई यसमा भएका कथाहरू, प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई पनि सुनाइदिनु होला र अभिभावकजीहरूले पनि यो किताब आफैले आफैले किनेर पढेर आफ्नो छोराछोरीहरूलाई पनि पढ्नको लागि चाहिँ अलिकति प्रोत्साहन गरिदिनु होला। अब सबैले नपढे पनि यो किताब पढेर नेपालमा 2-3 हजार विद्यार्थीहरूले पनि यो किताब पढेर मैले जस्तै जीवनमा सङ्घर्ष गर्न सिक्यो भने राम्रो होला देशको लागि भनेर सोचेको हुनाले यो किताब सबैलाई किनेर पढेर युवाहरूलाई प्रोत्साहन गरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहन्छु।